कुनै उद्योग धन्दा खोल्यो भने पहिले चन्दा माग्न जान्छन्, त्यसपछि स्थानीय त्यो डनहरूलाई र स्थानीय पार्टीहरूका कार्यकर्तालाई भर्ना गर्नुपर्छ, उनीका मान्छेहरूलाई चाहिँ नोकरी दिनुपर्छ, जागिरी दिनुपर्छ। त्यो जागिरी दिनेले पनि राम्रोसँग काम गर्न सक्दैनन्। अहिले यो लगानी सम्मेलन अगाडि केही ऐन कानुनहरूका बनाउनु पर्ने प्रसङ्ग थियो। यिनीहरूलाई मिलाउने पनि यिनीहरू आफै मिल्या होइनन्, विदेशी शक्ति छ। अब फुटाउने पनि विदेशी शक्तिको त्यस्तो केही सोचाइ छ भने त्यो विदेशी शक्तिले चाहिँ फुटाउँछ। र यिनी स्वयं तपाईँले जुन जुन पात्रहरूका जुन जुन पार्टीहरूका कुरा लिनुभयो, यिनीहरू पनि विवश छन् र विदेशीहरूको इसारामा चल्नुपर्ने बाध्यता छ। रवि लामिछानेजीले जुन एउटा उत्साह साथ सुरुमा मान्छेहरूलाई प्रभाव पार्न सक्नुभएको थियो, पछिल्लो कालखण्डमा त्यो प्रभाव केही कमी भएको हो। यो लोकतन्त्रमा विधिले चल्नुपर्छ, सम्बन्धित अडा अदालत पनि विधिले चल्नुपर्छ, व्यक्ति पनि विधिले चल्नुपर्छ।
मनोहर लामिछाने सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले इलाममा उपनिर्वाचन हुँदैछ होइन, यो उपनिर्वाचनमा नेपाली काङ्ग्रेस अगाडि बढ्यो, किन बढ्यो जस्तो लाग्छ?
हजुर, नेपाली काङ्ग्रेस अगाडि बढ्नुको कारण योभन्दा अगाडि 172 75 कति सिट मतले मात्रै पछाडि परेको हो। त्यतिखेर समाजवादी र माओवादीहरूको समेत संयुक्त रूपमा चाहिँ उनी उम्मेदवार थिए नेपाली काङ्ग्रेसका, र त्यति ठुलो अन्तर एमालेसँग त्यति ठुलो अन्तर थिएन। अहिले तत्कालीन गठबन्धन केही फेरबदल भएको छ। तत्कालीन समयमा काङ्ग्रेसलाई सहयोग गर्ने माओवादी अहिले एमाले वृत्तमा छ। तथापि र पुरानो पार्टी भएको हिसाब किताबले अगाडि आउनु अस्वाभाविक होइन। तर पनि यहाँहरूलाई यो निवेदन गरौँ, कसले जित्छ भन्ने अथवा अहिले प्रारम्भिक मतगणनाबाटै निर्क्योल गर्न त सकिन्न। अहिले 1000, 2000, 3000 यस्तै मतपत्र गणना भएको अवस्थामा 2000 जति मतपत्र गणना भएको हुनाले काङ्ग्रेसै अगाडि बढ्यो भनिहाल्ने अवस्था त छैन। तर स्वाभाविकले काङ्ग्रेस ठुलो पार्टी पनि हो, पहिला पनि त्यति मत अन्तर थिएन, त्यस कारणले अलि अगाडि आउनु अन्यथा होइन।
अब जस्तो नेकपा एमालेका, त्यसपछि गएर राष्ट्रिय स्वतन्त्र पार्टीका र स्वतन्त्र उम्मेदवार लगभग लगभग यी चारवटा रेसमा छन् होइन। घन्टी अहिलेसम्मको अवस्था हेर्दाखेरि पछाडि परिरहेको छ। अब मिलन लिम्बू जो घन्टीबाट उम्मेदवार हुन्, उनी आफ्नै अध्यक्षको अहिले जो सहकारीको समस्याहरू आएको छ नि, त्यो समस्याहरूबाट पीडितहरूको जो गुनासो, जो आन्दोलन जो चर्किरह्यो नि, त्यो कुराले चाहिँ उनी पछि परे भनेर विश्लेषण गरिरहेको छन् होइन। तपाईँलाई लाग्छ त्यस्तो हो?
केही हदसम्म सामान्य झिनो कारण त त्यो पनि हुनसक्छ, होइन भन्न सकिँदैन। किनभने जुन स्तरबाट उनी गलत हुन् या सही हुन् त्यो एउटा निर्क्योलको विषय भएको छैन एउटा, तर प्रश्न चिन्हभरि उठाएको अवस्थामा त्यसले पनि एउटा मतदातामा प्रभाव पार्ने त भयो नै। अब फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ सुरुको एउटा पार्टी संरचना निर्माण भइ नसकेको अवस्था हो। जतिखेर रवि लामिछाने अन्य क्षेत्रमा आज पछिल्लो कालखण्डमा तनहुँमा चाहिँ आफ्नो उम्मेदवार उठाउँदै गर्दा अब र त्यतिखेरको परिस्थिति र अहिलेको परिस्थिति केही भिन्न छ, एउटा प्रभाव त त्यो पनि होला। यो प्रारम्भिक नतिजा भएको हुनाले अहिले नै रविको अवस्था चौथो नम्बरमै छ भनेर जो जिज्ञासा राखिया छ, अब अन्तिम अवस्थासम्म कसको के हुन्छ भन्न सकिन्न। यी तीन शक्ति आज स्वतन्त्रको त के हुन्छ, तर यी अघिल्ला तीन शक्ति जो यहाँले भन्नुभयो त्यो तीन शक्ति कै प्रतिस्पर्धा हुने हो।
अब जस्तो रवि लामिछानेको यो चुनावमा मात्रै नभएर सत्ता गठबन्धन जो अहिले चलिरहेको छ त्यसबाट पनि निकालिदिने कुराहरू उठिरहेको छ होइन। केपी शर्मा ओलीले अब रवि लामिछानेलाई नबोक्ने भन्ने विश्लेषण बजारमा चलिरहँदा तपाईँलाई चाहिँ के लाग्छ?
होइन, रवि लामिछानेलाई यो अहिले गठबन्धनमा अर्को कुनै एउटा शक्तिलाई अथवा रविकै जस्तो 20-22 सिट भएको एउटा शक्ति तत्कालै आइहाल्ने अवस्था त छैन। अब त्यो शक्ति भने राप्रपै हुनसक्छ अथवा अन्य कुनै मधेसवादी दलहरू एउटा दुईवटा दलहरू मिलेर हुने अवस्था, त्यो नहुँदासँग हटाउने र राख्ने भन्ने केपी ओली अथवा चाहिँ गठबन्धनका नायकहरू अथवा गठबन्धनका पार्टीहरूको त्यस्तो सोच नहोला। तर पनि एउटा विवाद उठिसकेपछि यो विवादलाई कसरी किनारा गर्ने भनेर ती पार्टीहरूले त सोच्नु पर्यो। अर्को कुरा, यिनीहरूलाई मिलाउने पनि यिनीहरू आफै मिल्या होइनन्, विदेशी शक्ति छ। अब फुटाउने पनि विदेशी शक्तिको त्यस्तो केही सोचाइ छ भने त्यो विदेशी शक्तिले चाहिँ फुटाउँछ। र यिनी स्वयं तपाईँले जुन जुन पात्रहरूका जुन जुन पार्टीहरूका कुरा लिनुभयो, यिनीहरू पनि विवश छन् र विदेशीहरूको इसारामा चल्नुपर्ने बाध्यता छ। र अघिल्लो गठबन्धन अहिलेको गठबन्धन देखावटी रूपमा त यहीँकै पार्टीहरू, यहीँकै नेताहरू, यहीँकै मान्छेहरूले गरे, तथापि यो कहाँको गठजोड हो भन्न सक्ने अवस्था छैन। रविलाई आवश्यकता परेन भने बाहिर निकाल्न पनि सक्छन्, बाहिर जान पनि सक्छन्, निकाल्न र जान दुवै सक्छन्। त्यस कारणले अहिले नै हामीले यसको मूल्याङ्कन गर्नुपर्ने अथवा एमाले अथवा केपी ओलीले यसलाई हटाउनै खोज्यो भनेर भनिहाल्ने अवस्था चाहिँ होइन।
अब जस्तो बजेटको कुराहरू पनि आइरहेको छ होइन, अब त्यो बजेटको कारणले गर्दाखेरि केपी शर्मा ओलीले चाहिँ नबोक्ने भनेर बाहिर आइरहँदा समाचारहरू, अब नेपाली काङ्ग्रेससँग नेकपा एमालेको गठबन्धन अलि बढी अलि चर्को रूपमा उठिरहेको विषय छ होइन।
हजुर हजुर।
नेपाली काङ्ग्रेस र नेकपा एमाले अब मिल्न?
होइन, राजनीतिमा समष्टिगत रूपमा राजनीतिमा असम्भव भन्ने चिज त केही हुन्न। हिजो नेपाली काङ्ग्रेससँगैको संयुक्त सरकार छँदाछँदै 12, 12:30 बजेसम्म बालुवाटारको मिटिङपछि त्यो बालुवाटार जाँदै गरेका प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री 81 उसको बालकोटको बारदलीमा गएका प्रसङ्गहरू छन्। अब त्यो हिसाब किताबले एमाले र काङ्ग्रेस एउटा ठुलो शक्ति भयो भने 84सम्म एउटा संयुक्त सरकार चल्न सक्छ, स्थिर हुन्छ। अहिलेको जस्तो विभिन्न साना दलहरू, साना पार्टीहरूलाई राखेर उनीहरूलाई मानमनितो गरेर उनीहरूका आफ्ना स्वार्थका लागि तुम शरणम गर्ने प्रवृत्ति नआओस् भन्नका लागि त त्यो सोच्नु स्वाभाविकै हो। तर अब यसका केही गुण र अवगुणहरू छन्। अब दुइटै शक्तिहरू सरकार र प्रतिपक्षमा राजनीति शास्त्रको लोकतन्त्रका कुरामा जसरी एउटा ठुलो पार्टी सत्तासीन हुने र त्यसपछिको निकटतम प्रतिद्वन्द्वी प्रतिपक्षको बेन्चमा बसेर जनताका आवाज उठाउने गर्दाखेरि सशक्त रूपमा प्रजातन्त्रको लोकतन्त्रको रक्षा हुन्छ भन्ने जुन मूल्य मान्यता थियो, त्यो अनुसार यी दुवै शक्ति पृथक कितामा उभिन पनि पर्ने सैद्धान्तिक हिसाबले त्यो हो। तथापि यो होस् नहोस् नेपाली काङ्ग्रेसका केही नेताहरूले यो जरुरत छ भनेर भनिराखे र एमालेका केही सामान्य केही नेताहरूले पनि यी कुरा उठ्या हुनाले कहिल्यै गठबन्धन हुन्छ कि भनेर चाहिँ जिज्ञासा उठ्नु अथवा यो बारेमा सोच्नु, यो बारेमा चर्चा हुनु स्वाभाविकै हो। तर यति छिटै मिल्लन जस्तो लाग्दैन।
अब जस्तो नेकपा समाजवादी होइन, एकीकृत समाजवादीले चाहिँ यो सरकार गिर्दा पनि देशलाई कुनै बेफाइदा हुँदैन भनिरहेको छ गठबन्धनमै रहँदा रहँदै होइन।
हजुर,
यसको जस्तो के हुनसक्छ नि, आधार त केही होला नि यसको।
होइन, अब यो के छ भन्नुहुन्छ भने मिल्दाखेरि अत्यन्त निकटतम, अत्यन्त सुमधुर सम्बन्ध अथवा श्रेष्ठताका कुराहरू र नमिल्दाका अवस्थामा अत्यन्त गाली गजौल अथवा त्यो पछि आफू संयुक्त रूपमा मिल्दाखेरि अगाडिका भनाइहरू, अगाडिका व्यवहारहरू, अगाडिका लाञ्छनाहरू, अगाडिका एक आपसमा हिलो च्यापा छ्यापका कुराहरू नेपाली राजनीतिमा नौला होइनन्। अहिले स्वभावैले एमालेबाट यो समाजवादी के माधव नेपालको नेतृत्वमा भएको पार्टी जो छ त्यसले राष्ट्रिय पार्टीको रूपमा आउन सकेन, 3% मत ल्याउन सकेन। यद्यपि उसका 10 सिट र अरू समानुपातिक अथवा अपर हाउसका केही सदस्यहरू छन्। अब त्यो नभइसकेपछि अब बार्गेनिङ पोइन्टमा अथवा त्यो पार्टीका सरकारबाट अलग हुँदा बार्गेनिङ सरकार ढल्ने बढी सम्भावना भएको हुनाले उसको बार्गेनिङ पावर बढ्या जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सरकार ढले पनि केही फरक पर्दैन, जनताले राहत दिएन भनेर यो प्रचण्ड र केपी ओली अथवा अहिलेका सरकारहरूसँग बार्गेनिङ गरे मात्रै हो। त्यसले गर्दाखेरि त्यो भनाइले पनि केही तुक छैन।
अब जस्तो रवि लामिछाने एक प्रकारले हेऱ्यो भनेपछि युवा नेतृत्वमा अग्रणी स्थानमा छन् भनेर भन्दा पनि फरक पर्दैन, जनताले पनि त्यति नै रुचाइएका थिए होइन।
हजुर,
तर अहिलेको यो निर्वाचनहरू हेर्दाखेरि र सहकारी प्रकरण, नागरिकता होइन, पासपोर्ट, यी सबै कुराहरूले गर्दाखेरि रवि लामिछाने अलि अलोकप्रिय बन्दै गएको हो कि भन्ने एउटा विश्लेषण चल्छ होइन। तपाईँलाई लाग्छ रवि लामिछाने अलोकप्रिय साँच्चै भएका हुन् या के अवस्था छ उनको?
होइन, यहाँले अलोकप्रियता भन्नुभयो। अब एक किसिमले रवि लामिछानेको जुन एउटा उदय भयो पछिल्लो कालखण्डमा, छोटो समयमा उनले जो संसदमा आफ्नो उपस्थिति देखाए, त्यो रवि लामिछानेका राम्रा क्रियाकलापले मात्रै नभएर वर्तमानका सत्तासीनका पार्टीका अकर्मण्यताले, वर्तमानका सत्तासीन पार्टीहरू विशेष गरी ठुला दल काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले करनी र कथनीमा भिन्नता आइसकेपछि यिनीहरूका पार्टीका क्रियाकलापले यिनीहरूका पार्टी स्वयं आफैभित्र पनि राम्रोसँग लोकतन्त्रको अभ्यास नहुनु, यिनीहरूका पार्टीभित्रका नेताहरू पनि भ्रष्टाचारदेखि लिएर अन्य विविध उसमा मुछिनु र यिनीहरूले केही गर्छन् भन्ने आशा अपेक्षा जनताले नगरे अवस्थामा विकल्पको रूपमा रवि लामिछानेलाई जनताहरूले मन पराएका हुन्। अब यो उतार चढाउ राजनीतिक जीवनमा, राजनीतिक उसमा हुन्छ। रवि लामिछानेजीले जुन एउटा उत्साह साथ सुरुमा मान्छेहरूलाई प्रभाव पार्न सक्नु भएको थियो, पछिल्लो कालखण्डमा त्यो प्रभाव केही कमी भएको, केही कमी देखिन्छ। किन देखिन्छ भने रवि लामिछानेका विरुद्ध पनि एउटा ठुलो शक्तिहरू, जसरी उनले पुराना शक्तिहरूलाई पछाडि पार्दै अगाडि आउने जुन काम गरे, तिनको अगाडि आउनु भने त अन्य पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी अलिकति कमजोर बन्नु हो। त्यस कारणले अब यी सबै पार्टीहरूले पनि रवि लामिछानेको विपक्षमा, रवि लामिछानेका कुराहरूमा विमति जनाउनु अथवा यिनीलाई ठिक छैनन् है, यिनीहरूको राजनीति मूल्य मान्यता आदर्श के हो सोधन रविलाई। अब कतिपयले अमुक देशका कुनै उसबाट सञ्चालित छन् भन्नसम्म पनि पुगे। यो के हो भन्नुहुन्छ भने राजनीतिक रूपमा आफू पानीमाथिको ओभानोभन्दा यथार्थ हुनुपर्छ। र यो उतार चढाउ हिजो रवि लामिछानेको हाई थियो, अहिले त यी दुईवटा चुनावले बझाङको यो सङ्घीय के प्रदेशको चुनाव र यसको सङ्घको चुनावले मात्रै मूल्याङ्कन गर्नुपर्ने रविको कमजोर अवस्था छ भन्ने छैन।
प्रदेश
अब रविका जिल्ला स्तरका राम्रोसँग फङ्सन नभइसके अवस्थामा अब उनले जो उम्मेदवारी उठाएछन्, अहिले यदि रवि लामिछानेले जित्या भए त अब फेरि यिनी ठुला पुराना पार्टीहरूको टाउको दुखाइ हुन्थ्यो। त्यस कारणले अहिले रवि लामिछाने अलोकप्रिय भए अथवा ओह्रालो लागे अथवा यिनीको चाहिँ एउटा लहर मात्रै थियो, एकछिनको क्षणिक लहर थियो, त्यो कुनै तलाउमा हानेको एउटा छाल जस्तै थियो मात्रै भनिहाल्नु पर्ने अवस्था छैन। अब हामीले केही समय पर्खिनै पर्छ।
जस्तो केही समय अगाडि नि प्रचण्ड र ओलीले चाहिँ रवि लामिछानेलाई देशको विकास गर्न, उनको हाइट बढाउनको लागि सरकारमा लगेको होइनन् कि उनलाई बदनाम गराएर उनको लोकप्रियतालाई अलोकप्रियतामा झार्नको लागि लगेको हो भनेर विश्लेषण भइरहेको थियो होइन। अहिले आएर यो सत्य साबित हुँदैछ भनेर पनि भन्छन् होइन। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, यिनीहरू विभिन्न कोणबाट मूल्याङ्कन गर्न सकिन्छ। एउटा त्यो कोण पनि अन्यथा होइन। तथापि के छ भन्नुहुन्छ भने यिनीहरूसँग सरकार गठन गर्ने सङ्ख्या पनि त थिएन। एमाले र माओवादीको गठबन्धन जो भइसकेपछि यसमा उपेन्द्र यादवजीहरूका पार्टीका पनि चाहिँ समाहित छन् र अन्य पार्टीहरूसँग पनि यिनीहरूले जस्तो क्षेत्रीय पार्टीहरू, रेशम चौधरीका पार्टीहरूसँगका पनि एक हदसम्म केही वार्ताहरू भएको छन्, यद्यपि उनीहरू सरकारमा सामेल भएको छैनन्। अब रवि लामिछानेलाई बदनाम गराउन लागि लिएकै हुन् भन्ने त्यो मूल्याङ्कन, त्यो सोच त्यति पूर्णता नहोला। किन नहोला भन्नुहुन्छ भने यिनीहरूसँगको प्रचण्डसँग योभन्दा अघिल्लो पटकको जति समर्थन थियो अहिले त घट्या छ। अब यी रवि लामिछाने र माधव नेपालको पार्टीले छोडिदियो भने त अल्पमतको सरकार बन्छ। त्यस कारणले यो रविलाई बदनाम गराउन लागि होइन कि यी सत्तासीन पार्टीहरू गठबन्धनलाई बाध्यता पर्या, गठबन्धनलाई आवश्यकता पर्या, गठबन्धन त्यो तिनीहरूलाई नल्याउँदा सरकार सजिलै गठन हुन नसक्ने अवस्था भएको हुनाले ल्याएको पनि त हुनसक्छ।
अब जस्तो रवि लामिछाने चाहिँ सत्तामा हुँदा मात्रै उनका मुद्दाहरू बढी उछालिन्छन् कि होइन?
सकारात्मक सोच सोचौँ।
अब यसमा सञ्चार माध्यमहरूको पनि छ होइन, सञ्चार माध्यमले किन निकाल्यो भन्ने भन्दा पनि रवि लामिछानेको साँच्चै गल्तीहरू हुन् यिनीहरू। एउटा गृहमन्त्रीको नागरिकता नै नक्कली छ, नागरिकता नै छैन, दोहोरो छ भन्ने तरिकाले आलोचना पनि हुन्छ कि उनको।
आलोचना विभिन्न कोणबाट हुनसक्छ। उनीको जस्तो नागरिकताका सन्दर्भमा केही विवादहरू भए। अब यहाँले पहिलो प्रश्न के भन्नुभयो भने उनी सरकारमा भएको बेला बढी चर्चा हुन्छ, अरू बेला हुन्न। नेपाली जनताले उनी सरकार नहुनुभन्दा अगाडि नै चुनावमा भाग लिए भन्ने सहज तरिकाले जिते, संयोगले गृहमन्त्री पनि भए। त्यसपछि विवाद उठ्यो। विवाद उठिसकेपछि उनले राजीनामा दिनुपर्ने अवस्था भयो, छानबिनको दायरामा आए। त्यसपछि फेरि चुनाव लडे। यदि रवि लामिछानेको नागरिकता प्रकरणदेखि लिएर अन्य प्रकरणहरू गलत थिए भने निर्वाचन आयोगले त्यतिखेरसम्म त सोच्न सक्थ्यो, अथवा अहिले आवाज उठाउने मान्छेहरूले निर्वाचनको प्रक्रियामा एउटा उजुरी दिन सक्थे। अब यसलाई के भन्नुहुन्छ भने नेपाली समाजमा नै हो। एउटै कुरामा गणेशमान जेल जाँदाखेरि पनि दीपावली, गणेशमान छुट्दा पनि दीपावली। अब यो हाम्रो नेपाली केही संस्कार पनि छ। तर अब यसरी रवि लामिछाने उही हामीले जो भगवानको परिकल्पना गर्छौँ, भगवान भएर तथास्तु भनेर आशिष दिए जस्तो त होइन। काम गर्ने क्रममा थुप्रै ऊ हुन्छन्। रवि लामिछानेहरूका चुनौती उनले यो चौथो अङ्गकै 11 भाइ 13 भाइ कति भाइको प्रसङ्ग निकालेका छन्। त्यो कति जगजाहेर हो, यथार्थ कति हो? यहाँ त एउटा शक्तिले मात्रै खेल्दैन, नेपाली जनता छन्, भोट दिने तिनी हुन् देखावटी रूपमा, तर विदेशी शक्तिहरूको पनि त्यत्तिकै चासो छ। अब खर्च पर्च गर्ने अब सबैलाई जगजाहेर छ, विदेशबाट मागे हामीलाई जित्नलाई यति पैसा चाहियो भने प्रसङ्गहरू पनि ठुल्ठुला नेताहरूले भने प्रसङ्ग पनि छन्। अब अपुष्ट समाचारहरू प्रत्येक राजनीतिसँग एउटा न एउटा कुनै देशका कुनै न कुनैको सम्बन्ध हुन्छ भन्ने ती चर्चाहरू चलेका छन्। यस कारणले गर्दाखेरि रवि लामिछाने जुन ठुला पार्टीहरूलाई चिर्दै अहिलेसम्म आएका छन्, त्यसलाई अहिले तुरुन्तै टिका टिप्पणी गर्नुपर्ने अवस्था छैन। एउटा मान्छेले त धेरै गर्न सक्ने रहेछ, जस्तो काठमाडौँ महानगरपालिकाको मेयरकै प्रसङ्ग यहाँले हिजो पनि त लामो कालसम्म विभिन्न पार्टीका मेयरहरू त थिए नि, कुनै बेला केशव स्थापितको नाउँ पनि चर्चित थियो। अब त्योभन्दा अहिले बालेनको नाउँ पनि चर्चित भएको छ। हामी छिट्टै परिणाम सोच्ने आशामुखी बन्न हुँदैन। अब राम्रो कामलाई राम्रो मुक्त कण्ठले राम्रो भन्नुपर्छ। अहिले रविजीले पाएको मत पुराना ठुला पार्टीहरूका अकर्मण्यताले, उनका कमी कमजोरीले, उनका नातावाद, कृपावाद, परिवारवादभित्र सीमित हुने अवस्थामा एउटा नयाँ शक्तिको रूपमा उदाएको रवि लामिछानेको पार्टी हो। यसलाई अहिले हामीले मूल्याङ्कन गरेर खेदो खन्ने अवस्था छैन।
अब जस्तो म न्यायालयतिर आउँछु होइन, न्यायालयको कुनै कुनै आदेश अथवा फैसला कस्तो तारिफ गर्छन् जनताले होइन, फेरि अर्को दिन उत्तिखेरै फेरि आलोचना एकदम कटाक्ष कडा आलोचना गरिरहेको देख्छौँ कि न्यायालयमा यो भइरहेको जो कुराहरू छ नि, सेटिङ हुन थाल्यो न्यायालयमा भन्छन् होइन।
हजुर
अस्ति भर्खर आलमलाई जो जन्मकैद सुनाइयो त्यो फैसलाको चाहिँ चाँडै चौतर्फी होइन वाह वाह पाइरहेको अदालत न्यायालय एक्कासी फेरि सेटिङमा चल्दो रहेछ भन्ने अडियो प्रकरणहरू बेला बेलामा आउने होइन फैसलाहरूमा आलोचित पनि हुन्छ कि न्यायालय किन यसरी आलोचित पनि हुन्छ?
हजुर। अब पहिलो नम्बरमा त आलोचित सबै क्षेत्र छ, राज्यको प्रमुख अङ्गमध्ये एउटा अङ्ग हो, आस्थाको पुञ्ज पनि हो। किनभने कहीँ नभए पनि अदालतबाट न्याय पाइन्छ भन्ने, पहिला पहिला न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी जानु भन्ने प्रचलन थियो। त्यतिखेर एउटा न्याय गोर्खाले दिन्छ भन्ने प्रचलन, अहिले हामीले अदालतले न्याय दिन्छ भन्ने कुरा जनमानसमा एउटा विश्वास छ। देओस् नदेओस् त्यो त त्योभन्दा अर्को विकल्प त छैन। त्यो भएको हुनाले कहिलेकाहीँ अदालतप्रतिका अन्य निकाय जस्तै अदालतप्रतिका टिका टिप्पणी नहुने होइनन्।
तर हामीले के आशा गर्नुपर्छ भने ती अदालतबाट गलत कुराहरू, गलत यहाँले सेटिङका प्रसङ्ग निकाल्नुभयो अथवा बिचौलियाका प्रसङ्ग पनि होलान् अथवा अन्य कमी कमजोरीका प्रसङ्ग पनि होलान्। त्यो प्रसङ्गमा अब हामीले के सोच्नुपर्छ भने यसलाई घचघच्याउने तपाईँ हामीहरू हो, राज्यको चौथो अङ्ग तपाईँ पत्रकार जगत, हामी सामाजिक अभियन्ताहरू, त्यसपछि एउटा सुशिक्षित वर्ग, एउटा निस्वार्थ वर्ग, यसले चाहिँ घचघच्याउने कुरा हो। जहाँसम्म यहाँले अडियो प्रकरण भन्नुभयो, अडियो प्रकरण अहिले चर्चामा छ केही दिनदेखि र अदालतका मान्य न्यायाधीशहरूका विज्ञप्ति छन्, मिडिया बिगा हाउसका चाहिँ सञ्चालकहरूका चाहिँ विज्ञप्ति छन्, पत्रकारका विज्ञप्ति छन्, वकिलका विज्ञप्ति छन्।
सञ्चालकहरू।
यसले यो अदालतप्रतिको अनास्था यदि कसैले फैलाएको रहेछ भने त्यसलाई पनि कानुनी कटघरामा ल्याउने विद्यमान ऐन कानुन छन्, अदालतको अवहेलना सम्बन्धीका कुराहरू छन्, व्यक्तिका लाई गाली बेइज्जती भयो भने त्यसका पनि कुरा छन्। यसले के हुन्छ भने अदालत, वकिल, चौथो अङ्ग, समस्त नागरिक सबैलाई सुध्रिने अवसर पनि हो नि। छानबिन होला, को कति पानीमा ओभानो छन्, को ठिक छन्, को ठिक छैनन्, आवाज त एउटा उठ्यो। यस कारणले अदालत यिनै कुराहरूले अदालत तर्सिन पनि हुन्न। चौथो अङ्ग तपाईँहरू पनि संयमित हुनुपर्छ। हामी सामाजिक अभियन्ता, अझ म त यही पेसा गरेर खाने मान्छे हुँ, त्यस कारणले गर्दाखेरि अदालतप्रतिको आस्थालाई बढाउनै पर्छ र विश्वास गर्नै पर्छ र सबैतिर विकृति भए अवस्थामा त्यहाँ पूर्ण मुक्त छ भन्न सकिँदैन।
अब जस्तो यो अडियो प्रकरण जो बाहिर निस्कियो होइन, जसले छानबिन गरे अथवा सङ्कलन गरे यो सबै प्रमाणहरू, अब यो कुराहरू पब्लिस भइसकेपछि प्रेस काउन्सिलले चाहिँ अब यसलाई छानबिन गर्नुपर्ने ठाउँमा 24 घन्टाको अल्टिमेटम दिएर यसलाई हटाउनु पर्ने आदेश दिएको छ होइन। यसरी आदेश दिनु ठिक थियो या फेरि छानबिन गर्नु पर्थ्यो?
होइन, यो अब त्यसले आफ्नो ऐन नियमका परिधिभित्र लिएर त्यसले यदि पित पत्रकारिता हो, गलत पत्रिका उसको नजरमा लाग्यो भने यसलाई हटाऊ भन्ने हुन्छ। हटाउनु त कहाँ हटाउन सकिन्छ र, प्रत्येकका मोबाइलमा, प्रत्येकका ल्यापटपमा, प्रत्येकका घर घरमा पुगिसकेको छ। अब उसले के देख्छ सम्बन्धित निकायको आफ्नो कानुनी दायरामा ऊ हुँदाखेरि कतिपय त अब आजभोलिसम्म अदालत पनि पुगिसक्ने अवस्था होला। कसैले सर्वोच्च अदालतको मानहानि, अदालतको मानहानिमा जालान्, कोही व्यक्तिगत मानहानिमा जालान्, गाली बेइज्जतीमा जालान्, कपोकल्पित पित पत्रकारिता छ भने कानुनी कटघरामा पनि आउनुपर्छ। र यसले केही एउटा सन्देशभरि दिएको छ। त्यो सन्देश के हो भने यो बारेमा छानबिन, ए यो बारेमा हो कि होइन, अथवा यो बारेमा पित पत्रकारितै रहेछ, यो बारेमा गलत रहेछ भने कस्तो सञ्जाल रहेछ, सामाजिक सञ्जाल, आखिर त्यो प्रयोग गर्ने पनि नेपाली नागरिक नै हो, सके अझ पढ्या र लेखपढ गरेका मान्छेहरू होलान्, यिनीहरू कति तलसम्म जाने रहेछन्। यदि त्यही अनुसार हो भने न्यायमूर्तिहरूका अवस्था, मिडिया हाउसका प्रमुख व्यक्तिहरूको संलग्नता, यो बारेमा केही न केही नेपाली जनताले जानकारी र सत्य तथ्य त उनले भोलिका दिनमा त एउटा निष्पक्ष अवधारणा त आउँछ। जाँचबुझ होला नहोला, जाँचबुझै भइदियो भनेपछि पनि यथार्थ आउने भएको हुनाले यसबाट न्यायालय पनि डराउनु पर्दैन। अब यहाँहरू जस्तो चौथो अङ्ग पनि डराउनु पर्दैन। गल्ती गरे, जसले गल्ती गरेको छ त्यसलाई एउटा कानुनीको कटघरामा ल्याउने अवसर पनि हो यो।
अब त्यो अडियो प्रकरण नि हटा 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 मात्रै एक रट लगाइराख्दाखेरि नि साँच्चै त्यो भिडियोमा वास्तविकता थियो, त्यो सत्य थियो भन्नेतिर त इङ्गित गर्दैन?
हजुर, होइन, अब उनीहरूले आफ्नो यदि गलतै हो उसलाई लाग्यो, अब त्यहाँ पनि थुप्रै प्रसङ्गहरू छन्। जस्तो एकजना श्रीमानको मान्य न्यायाधीशज्यूको प्रसङ्ग छ, उहाँ संवैधानिक इजलासमा नभएको, उहाँ ती श्रीमानको आवाजको प्रसङ्ग छ, अधिवक्ताहरूको आवाजको प्रसङ्ग छ, ती अधिवक्ताहरूको आवाज होइन भन्ने यी जो प्रसङ्गहरू आएका छन्। अब त्यस्तो छ भने ती राख्नुभन्दा अब यो प्रेस काउन्सिलले भन्नुभयो यहाँले, प्रेस काउन्सिलले संयमित समाचार प्रकाशन प्रसारण गर्न लागि नै त्यो काउन्सिलको व्यवस्था गरे हो। त्यो काउन्सिलको अध्यक्ष पनि भूतपूर्व न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश सरहको अथवा पत्रकारितामा लामो समय बस्या वरिष्ठ अधिवक्ता आदि इत्यादिको ठुलो पदको एउटा त्यो ओहदाको हो। राज्य यन्त्रले त्यो जो खर्च गरेको छ तिनीहरूको काम पनि त हो नि। त्यसले प्रेस काउन्सिलले भन्यो भन्दैमा अन्यथा मान्न मिल्दैन, उसको कामै त्यही हो।
अब जस्तो छानबिन गर्नुभन्दा भिडियो हटा भनेर जो आदेश दिँदाखेरि चाहिँ जनताहरूले पनि अब यो त साँच्चै रहेछ, यो ठिक हो, यसमा कुनै असत्यता छैन भन्नेतिर पनि आफ्नो प्रतिक्रिया दिन सुरु गरिसकेका छन्।
होइन, यस्तो छ, जनताले कतिपय अवस्थामा सबैले सबै कुरा बुझ्दैनन्। यहाँले भन्नुभयो, यहाँ र मलाई पनि यी सबै कुरा थाहा नहुन सक्छन्। यसको जडिया अथवा यसको प्रस्थान बिन्दु अथवा यसको स्वार्थ के हो, कुन समूहले कसरी गर्यो भनेर थाहा नहुन सक्छ। यदि गलत समाचार प्रवाह भएको रहेछ, गलत समाचार प्रसारण भएको रहेछ भने त्यो गलत गर्दाखेरि एउटा तपाईँ यदि निष्पक्ष मान्छे रहेछ, एउटा अन्यायमा परेको रहेछ भने गलत प्रकाशनले, गलत समाचारले उसको मान, इज्जत, प्रतिष्ठा मात्रै होइन, यहाँ त न्यायिक निकायको सर्वोत्तम अङ्ग निकाय सर्वोच्च अदालतको कुरा छ। अब यी भ्रष्टाचारका कुराहरू छानबिन गर्ने अख्तियारको प्रसङ्ग छ। एउटा लब्ध प्रतिष्ठित वकिलहरू, वरिष्ठ अधिवक्ताका प्रसङ्ग छन्। यस कारणले गर्दाखेरि त्यो जुन समाचार आयो त्यो समाचारको केही त उनीहरूले सत्य तथ्यका निकट पुग्या होलान्, उनले कानुनी आफ्नो दायराभित्रै भएर गरे होलान्। अब यसैले त्यो पब्लिकेसन अथवा प्रसारण गर्ने निकाय बन्द नहोला, हाम्रो संविधानले नै त्यो प्रत्याभूति गरेको छ। तर यो प्रसारण बन्द गर भन्न सक्ने त प्रेस काउन्सिलको अधिकारै हो।
अब जस्तो यसमा नि अब जनताहरू सर्वसाधारणहरू जो प्रतिक्रिया राख्न सक्छन् उनीहरूले चाहिँ अब यो मिडिया सिधाकुरा.com हो होइन, त्यो अब भविष्य सिद्धियो यसको भनेर आकलन पनि गरिसकेका छन् कि, किनकि जसको प्रकरण बाहिर ल्याएको छन् तिनीहरू सानातिना मान्छे चाहिँ होइनन् होइन, शक्तिशाली, पैसाको हिसाबले पनि धेरै कुराले एकदमै बलिया छन् होइन। अब त्यो अनुमान चाहिँ कति सत्य कति असत्य तपाईँलाई चाहिँ के लाग्छ?
होइन, बलिया अथवा के अर्थमा बलिया भन्नुभयो अथवा यो
पैसा, पहुँच।
होइन, यो लोकतन्त्रमा विधिले चल्नुपर्छ। सम्बन्धित अडा अदालत पनि विधिले चल्नुपर्छ, व्यक्ति पनि विधिले चल्नुपर्छ। तपाईँ चौथो अङ्गमा सामाजिक अभियन्ता अथवा एउटा लयर छ, हामी पनि विधिसम्मतै चल्नुपर्छ। हामी कानुन, हामी वकिलहरूका पनि निश्चित एउटा मापदण्ड छन्, निश्चित हाम्रो आचार संहिता छ, त्यो आचार संहिता सबले पालना गर्नुपर्छ। त्यो भिडले हामीलाई निर्देशन दिँदैन, भिडले सही सलामत सल्लाह सुझाव दिन्छ भन्न सकिँदैन। यस कारणले गर्दाखेरि अब ती यहाँले परिकल्पना गरेका ठुला शक्ति भन्नुहुन्छ, ठुला शक्ति साना शक्ति, ठुलो होस् सानो होस्, विधिको नजरमा कानुनको नजरमा त्यो समान हुन्छ। कानुनले के निर्दाको, कानुनले असहायको, कानुनले कमजोर वर्गको संरक्षण गर्छ। यस कारणले शक्तिमा, पहुँचमा अथवा धन सम्पत्तिले ठुलो हुँ भन्दैमा त्यो हुने होइन। विधि सम्मत रूपमा हुनुपर्छ। विधिपूर्वक गरेका काममा कुनै ठुलो महाशक्ति भए पनि डराउनु हुन्न र विधिपूर्वकै चल्नुपर्छ।
अब जस्तो यो यही कुरामा नि रवि लामिछानेलाई म फेरि जोड्छु, सहकारी काण्ड होइन।
हजुर,
सहकारीमा त्यति करोडौँ करोडौँ पैसा रवि लामिछानेले चाहिँ खाए लगे, उनको खातामा गयो भन्ने कुराहरू आइरहेको छ होइन। रवि लामिछानेले चाहिँ मलाई यसमा थाहै छैन, अरू कसैले मेरो नामबाट लग्यो भन्ने कुराहरू जस्ता आशयका अभिव्यक्तिहरू अथवा ती तरिकाको वक्तव्यहरू दिइराखेका छन् होइन। तपाईँलाई के लाग्छ अब यो मुद्दामा पनि त्यतातिर लगाएर जोड्नु त?
अब हेर्नुहोस्, रवि लामिछानेको सहकारी प्रकरण छ। सहकारीको सबै पैसा रवि लामिछानेले खाए कि खाएनन्, अपचलन गरे कि गरेनन्, त्यो उनीको आफ्नो मिडियामा त्यो पैसा लिए कि लिएनन्, कति लिए के लिए। सहकारी एउटा सहकारी ऐन अन्तर्गत स्थापित भएको एउटा आर्थिक निकाय हो, फिनान्सियल संस्था हो। सहकारीमा समान उद्देश्य, समान व्यवहार भएका समान उद्देश्य परिपूर्तिका लागि सबैले कलेक्सन जम्मा गरेका रकमले अट्को फड्को पर्दा एक आपसमा सरसहयोग गर्ने, आएको ब्याजले आफ्ना सेयर होल्डरहरूलाई मुनाफा पनि दिने, घाटा भयो भने यसरी घाटा भयो भनेर त्यसरी पारदर्शिता गर्नुपर्थ्यो। अब देशमा पछिल्लो कालखण्डमा धेरै सहकारीहरू डुबिया प्रसङ्ग छ। अहिले त रविसँग गाँसिया छ। त्योभन्दा अगाडिकै सबै प्रसङ्गहरूमा रवि नै दोषी थिए त, एउटा प्रश्न। अर्को प्रश्न के छ भने रविले गलत गरेका छन् भने अब यहाँले प्रश्न गर्नुभयो, मैले उत्तर दिने क्रममा उनी दोषी छन् निर्दोष छन्, ती प्रमाण र मूल्याङ्कन ती कागजपत्र नहेरेर एउटा कसैले भन्न सक्दैन। उनीले अब अहिले मिडियामा आएको उनले मैले ऋण माग गरे, मेरो नागरिकता भएको, मेरो ल्याप्चे भएको, मेरो सही भएको कागज देखाउनुहोस्। अब रवि लामिछानेले त्यो यथार्थ बनायो या चलाखीपूर्वक बनायो, यो सबै छानबिन गर्ने कुनै निकाय छन्। अब यहाँले कुनै निकाय भन्दाखेरि मन्त्री आफै आफ्नै प्रहरीले गरे कति भनेर भन्नुहुन्छ। यहाँ आफ्नै मन्त्रालयबाट पनि त गीते अस्तिका भएका गृहमन्त्री भइसकेका होइनन् त्यो भुटानी प्रकरणमा, त्यसपछि गृह सचिवै थिएनन्। मन्त्रीहरू नै कानुनी उसमा जाग्छन् र कानुनको सिद्धान्तले मन्त्री सचिव ठुलो सानो नभनेर सम्बन्धित छानबिन गर्ने निकायलाई जिम्मा छोडिदिएपछि त्यसले दोषी देख्छ भने कारवाही गर्छ। अब भिडले अथवा मैले नबुझेरै किन रविकै कारणले देशभरिका सहकारी ठगे, सहकारी ठग रवि हुन् भनेर हल्का पाराले मैले कुरा राखेँ भने यो अपक्ष हुन्छ। जो मेरा अभिव्यक्तिहरू छन् यो सार्वजनिक अभिव्यक्ति हो। अब मैले व्यक्त गरिसकेपछि यो सबैको हुन्छ। त्यस कारणले अब रविलाई बचाउनु पर्ने, रविलाई काखी च्याप्नु पर्ने त्यो केही होइन। सम्बन्धित निकायले अपराधी देख्छ भने, अपराधजन्य कार्य गरेका देख्छ भने कानुन बमोजिम राख्छ। जहाँसम्म यहाँले संसदीय समितिको जो परिकल्पना अथवा काङ्ग्रेसले उठाएको प्रश्न छ त्यो प्रत्येक सहकारीमा अब संसदमै समिति बन्नुपर्ने त अब देशैभरिका सहकारी त ठगिया छन्। यो हाम्रो प्रवृत्ति हो, गलत हो, क्रियाकलाप भइरहेका छन्। अलि अगाडिदेखि नै हो। हामी नेपाली समाजले त्यो सहकारीमा जम्मा गर्ने पनि हामी हौँ, लिएर अवचलन गर्ने पनि हामी हौँ। कोही त तमासुक नभएर लिया सामान्य कागजमा लिया कागज रकम पनि छन्। आदि अलि अगाडि धेरै अगाडि देखियो जतिखेर सहकारीको पहिलो चरणपछिका अवस्थामा गरे यो नेपाली समाजको पनि केही त्यसमा कमी कमजोरी सोच्नु अभ्यास अलिकति त्यो नपुगे अवस्था छ। र यी अहिले गोर्खा र बुटोलको सहकारीको प्रसङ्ग मात्रै छैन। तपाईँ नेपालगञ्जको सहकारी, विराटनगरका सहकारी त्यतातिर हेर्नुहुन्छ भने काठमाडौँका कैयौँ सहकारीहरू जनताले जम्मा गरेर निक्षेप नदिएर टाटपल्टे अवस्था छ, मुद्दा मामिलाका चरणमा छन्, कैयौँ थुनिया छन्, कैयौँ के छन्। अब यो राज्य सत्ताका अथवा सहकारीलाई उधार बनाउनु अथवा ठग्ने वातावरण, त्यो प्वाल बनाइदिनु, त्यो होल बनाइदिनु, यो राज्य सत्तामा बस्ने मान्छेहरू जो जो लामो समय बसे तिनीहरू पनि दोषी छन्।
सहकारी पीडितहरूले न्याय पाउने अवस्था ठ्याक्कै भनिदिनुहोस् त, कति पर्सेन्ट छ विद्यमान कानुन अनुसार?
होइन, यो त होइन, न्याय त पाउनुपर्छ भन्ने यो सामान्य कानुनको सिद्धान्त हो, धार्मिक सिद्धान्त पनि हो। अन्याय परेपछि कोही नहुने दैव हुन्छ भनेर धर्मले धार्मिक शास्त्रले भन्छ। धार्मिक शास्त्रका विभिन्न बौद्धिस्टहरूले त्यही भन्लान्, हिन्दूहरूले त्यही भन्लान्, क्रिस्चियन।
यो सहकारी त्यसो सहकारी पीडितहरू राम भरोसे छन्।
अब होइन, अब त्यो एउटा मूल्य मान्यता छ भने अन्याय परेका मान्छेहरूले एउटा विधिवत रूपमा जाने हो भने न्याय पाउँछ भन्ने कुरा, न्याय मर्या छैन, न्याय पाउनुपर्छ भन्ने कुरा त तपाईँ हाम्रा अभिव्यक्ति, तपाईँ हाम्रा चिन्तन मनन र कोही सहकारी पीडित नहुन् भन्ने हो। र यदि राज्य छ भने राज्यले आफ्ना निकायहरूमा राम्रोसँग काम गरेको छ भने सहकारी पीडितहरूले पाउँछन्। सञ्चालकहरूको जायज त छ, त्यसले गर्दाखेरि सञ्चालकहरूको जायज यता राखेर भए पनि, उनलाई थुनेर भए पनि त्यो सहकारीमा जम्मा गरे सामान्य किसान परिवार, गरिब एउटा मान्छेले अलिअलि महिनामा 2-4 हजार, 1-2 हजार, 100 200 जम्मा गरेर पैसा दिनुपर्छ नेपालीहरूको।
अब जस्तो म लगानी सम्मेलनको कुरा पनि जोड्छु होइन, आजबाट लगानी सम्मेलन छ 2 दिने भनौँ होइन।
हजुर,
अब यो लगानी सम्मेलनमा चाहिँ विश्वका ठुला अथवा धनी व्यक्तित्वहरूले कुनै चासो देखाएनन् भन्ने समाचारहरू आए होइन। नेपालमा चाहिँ वैदेशिक लगानी भित्राउन यति जटिल के के कारणले चाहिँ भइरहेको छ?
अब यहाँले जटिल के के कारणले छ भनेर भन्नुभयो। अब म अर्थशास्त्री त होइन, तर अब सामान्य एउटा मेरा नजरले भन्दा राजनीति, अस्थिर राजनीति, अब विदेशी शक्तिलाई प्रभाव पार्ने कि स्वदेशी शक्तिले पनि एउटा कुनै उद्योग धन्दा खोल्यो भने पहिले चन्दा माग्न जान्छन्, त्यसपछि स्थानीय त्यो डनहरूलाई र स्थानीय पार्टीहरूका कार्यकर्तालाई भर्ना गर्नुपर्छ, उनीका मान्छेहरूलाई चाहिँ नोकरी दिनुपर्छ, जागिरी दिनुपर्छ। त्यो जागिरी दिनेले पनि राम्रोसँग काम गर्न सक्दैनन्। अहिले यो लगानी सम्मेलन अगाडि केही ऐन कानुनहरूका बनाउनु पर्ने प्रसङ्ग थियो, बनाएको छन् कि छैनन् थाहा छैन। अध्यादेश मार्फत ल्याउने भन्ने कुरा प्रसङ्ग आएछन्। काङ्ग्रेसले अध्यादेश मार्फत ल्याउन हुन्न, संसदबाटै ल्याउनुपर्छ भनेको छ। पछिलाई सजिलो हुने किसिमले गर्दाखेरि ती ऐन कानुनहरू लामो समयसम्म टिक्ने खालका हुनु पर्यो। स्वार्थ, आफ्ना स्वार्थका लागि कुनै अमुक शक्ति, विदेशी शक्तिलाई को प्रभुत्व बढाउन लागि विदेशी शक्तिको इसारामा त्यस्ता ल्याउने गर्दाखेरि एउटालाई काखा एउटालाई पाखा गर्न भएन। र सारमा भन्नुपर्दा अस्थिर राजनीतिको प्रतिफल यस्ता विदेशी उनीहरूले लगानी गर्न रुचाउँदैनन्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि मनोहर लामिछाने सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।